सम्म नाम लेखाइराखेको छ होइन।
हो, त्यो आएको छ हौ यहाँनिर।
अब अगाडि नै यो चाहिँ किनभने अस्ति नै प्रसाद सरले पनि एलाउन्स गर्नुभएको हो नि त, त्यही कारणले हामी धेरैजना प्रिपेयर भएको छौँ 17को।
हो,
अब यसको लागि त अब एक दुईजनाले भनेर मात्रै हुँदैन होला, लट्ठा जस्तोलाई त धेरै अब चाहिन्छ, जन मान्छे चाहिन्छ। त्यही कारणले गर्दा अब सबै
पनि बोलेको पनि देख्नु भएको छ होइन। हाम्रो लागि उहाँले आँसु पनि खसाउनु भएको छ काठमाडौँमा, ललितपुरमा त्यो कार्यक्रम हुँदाखेरि। अनि आज बिहान पनि एकदम उहाँले यो पुलको विषयमा वरि गर्नुभएको छ। अनि यहाँको कन्डिसन के छ भनेर बुझिरहनु भएको थियो।
यता चाहिँ 21 गते जाने टोलीको समूह हो यो चाहिँ।
तपाईँले भन्यो नि अब यत्रो दुःख गऱ्यौँ हामी, सँगै गऱ्यौँ होइन, त्यत्रो ढुङ्गा बोक्यौँ होइन, त्यत्रो। तर तीहरू कस्तो भने अलिक ओझेलमा पर्छ क्या। यो लट्ठा भन्ने कुरो चाहिँ यो झोलुङ्गे पुलको मेरुदण्ड हो होइन, सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स भएको हुनाले तपाईँलाई हामीले किन रिक्वेस्ट गरेको भने यत्रो दुःख गरेर जानुभयो, तर भोलि गएर यो लट्ठा तान्नेको चाहिँ धेरै व्यापक चाहिँ तपाईँको प्रचार प्रसार हुन्छ होइन, त्यो व्यापक सोसलाइज पनि हुन्छ जस्तै लाग्छ मलाई होइन। किन लट्ठा भनेको एकदम इम्पोर्टेन्ट। अहिले यो लट्ठाकै
गर्दाखेरि म सामान बढी यहाँ नै लिनदेन भएको कारणले गर्दाखेरि म दिउँसो एकछिन मात्रै निस्किन भ्याउँछु होइन। म एडमिन इन्चार्ज भएको।
पहिला हाम्रो नवीन विक सरले चाहिँ नाम टिप्नु भएको थियो, उहाँ 17 गते जान्छु भनेर। त्यो उहाँले गर्दाखेरि सबैले 17 गते जाने भन्ने खालको एउटा माहौल भएको थियो। त्यसमा प्रसाद सरले पनि 17 गते या 21 गते को जाने भनेर अस्ति एलाउन्स गरिरहँदा हामीले नाम टिपेका थियौँ।
कति चाहिँ जानुपर्छ माथि ढुङ्गा फुटाउनु र अरू के के गर्नु, त्यहाँ अलिकति हामी चाहिँ टेक्निकल टिमहरू चाहिँ लेभलिङ नै गर्नुपर्ने छ, त्यो हामी हेरिहाल्छौँ कति डिफ्रेन्स छ वारिपारि भन्ने भयो। अनि हिजो पहिरो सानो सुक्खा पहिरो नै गयो भन्ने छ, त्यो एक्सिडेन्ट केसेस त केही भएन, ठिकै छ, त्यो जाने पनि हो, अस्ति छिटै गरेको भए चाहिँ हुन्थ्यो भन्ने भयो। अनि अर्को चाहिँ उता हजुरहरू लट्ठा के अरे पुलको सामान लिनु जानुहुन्छ नि, त्यसमा चाहिँ पहिलोचोटि चाहिँ रड लिएर आउने ल, 25 mm को छ त्यो रडहरू, त्यो बाङ्गो परेको सिधा परेको। अनि त्यस पछाडि चाहिँ त्यो पुल क्रस गर्दा स्टिल डेक हुन्छ नि, स्टिल डेक चाहिँ अहिले नलिनु, त्यो हेभी हुन्छ, 2 मिटर कतिको छ, त्यो हेभी हुन्छ। सस्पेन्डर र क्रस बिम चाहिँ लिएर आउँदा हुन्छ। पहिलो टार्गेट चाहिँ रडै लिएर आउनु ल जति पनि छ, अनि त्यो नट बोल्टुहरू लिएर आउनु, त्यो एकजनाले फेरि गाह्रो हुन्छ, यहाँ ढाड खुस्कियो भने गाह्रो हुन्छ ल, पछि दुई दुईजना लिएर आउनुपर्छ। अनि भोलि बेलुकी या पर्सितिर चाहिँ बेलुकी लट्ठा आइपुग्छ अरे, हिँडिसक्यो अहिले डडेलधुरा आइसक्यो भासुको भिर छेउतिर। अनि हो त्यो चाहिँ बेलुकी आएपछि यो श्रमदाताले चाहिँ लट्ठा ल्याए हुन्थ्यो भन्ने तल पनि म्यासेज आइरहेको छ, भरेतिर सल्लाह गरौँ ल, र त्यो मास फ्लो पनि गरौँला तपाईँलाई सूचना चाहिँ ल। त्यो छ पहिलोचोटि चाहिँ रडै ल्याउनु पर्यो हजुरहरूलाई, पहिलोचोटि त्यो चाहिन्छ हामीलाई साइडमा ल। जो हजुरहरूलाई यति ल खाजा खाउँ अनि जाने जाउँ, अघि नै इन्फर्मेसन भएको छ होला तपाईँहरूलाई ल। हस् धन्यवाद है त ल।
ल दर्शकवृन्द, यति बेला हामी चाहिँ खाना खाने ठाउँमा छौँ र बस्ने क्याम्पमा छौँ र विशेष गरेर टेक्निकल टिम माथि जानुहुनेछ, जहाँ चाहिँ अन्य जहाँ ड्रिल मेसिन चलाउनु हुने लगायतका टिम माथि जानुहुन्छ। बाँकी चाहिँ जहाँ तल राङथल भन्ने स्थानमा चाहिँ नि सामान आएको छ त्यो ठाउँमा हामी जानेछौँ भनेर यहाँ उद्घोष भइसकेको छ साथीहरू।
धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि यहाँ अहिलेसम्म काम गर्दै हुनुहुन्छ, तपाईँहरूले पहिला अरू अरू उमा पनि बोलेको पनि देख्नु भएको छ होइन। हाम्रो लागि उहाँले आँसु पनि खसाउनु भएको छ काठमाडौँमा, ललितपुरमा त्यो कार्यक्रम हुँदाखेरि। अनि आज बिहान पनि एकदम उहाँले यो पुलको विषयमा वरि गर्नुभएको छ। अनि यहाँको कन्डिसन के छ भनेर बुझिरहनु भएको थियो। अनि त्यसो भनिरहँदा एकदम कार्यक्रम राम्रो स्मुथ तरिकाले भइरहेको छ भनेर मैले सूचना दिएँ होइन। अनि उहाँले के भन्नुभएको छ भने सम्पूर्ण श्रमदातालाई धेरै धन्यवाद, अनि मोरल बुस्ट गरेर काम गर्नु पर्यो। अनि यो तपाईँहरू सबैलाई के भन्नुभएको छ भने यो भयो भने यो जुन लट्ठा आउँदैछ त्यो लट्ठासम्म चाहिँ तपाईँहरूले नै ल्याइदियो भने राम्रो हुन्छ। पछि के अरे उताको यता आउने यताको उता हुँदाखेरि चाहिँ मान्छे नपुग्न पनि सक्छ भनेर उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो मेसेज पठाउनु भएको छ है।
ल्याउन तयार छौँ है, म चाहिँ तयार छु।
अनि लट्ठाको स्ट्याटस चाहिँ कस्तो छ भने अहिले चाहिँ बुडर भन्ने अस्ति तपाईँहरूले थाहा पाउनु भयो होइन, आउँदाखेरि सायद कोही बसमा आउनुभयो थाहा पाउनु भएन होला। बोर्डरसम्म चाहिँ आइसक्यो भन्ने चाहिँ हाम्रो इन्जिनियर साहबले यहाँ भर्खरै मलाई खबर गरिसक्नु भएको छ। अनि त्यो लट्ठा भोलि बिहानसम्म खलङ्गा आइपुग्दैछ होइन। आज कति गते? 15 गते। अनि भोलि 16 गते चाहिँ खलङ्गा आइपुग्दैछ भनेपछि 17 गतेतिर लट्ठा आइपुग्दैछ। यहाँ गर्दाखेरि मैले चाहिँ मेरो सजेसन तपाईँहरू जेन्युन केसको बाहेक अरूले यहाँ नाम लेखाएको लेखाएकै हुनुहुन्छ, बरु नलेखाएर 17, 18, 19, 20, 21 कति रहेर चारै दिन त बित्तामा किन हार्ने हामी होइन। यहाँ पुगिसक्यौँ हातमा, अब बित्तामा नहारौँ हामी पर्सि 21सम्मै बसौँ।
अनि त्यो लट्ठा पनि त्यहाँ ठाउँसम्म झारिदिउँ। अनि नेक्स्ट टिम, अर्को टिम चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि काठमाडौँबाट 15-20 जना, अनि यता मन्दिरा मोक्तानको साइडबाट 15-20 जना गरेर चाहिँ 30 जना टिम चाहिँ रेडी भइसकेको छ। अनि त्यसमा लगायत अरू थपिने मान्छेहरू पनि थुप्रै हुँदैछ। अनि उहाँहरूलाई पनि 21 गते आइपुग्ने तरिकाले व्यवस्थापन मिलाउन लागेको छु। उहाँहरू काठमाडौँ यता के अरे चितवन हुँदै मिक्स हुँदै उहाँहरू पनि यहाँ 21 गते आइपुग्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ एउटा राम्रो पनि हुन्छ, तपाईँहरू जाने अनि ठुलो टिम अर्को टिम पनि आउने हुन्छ। अनि जो जसको जेन्युन केस छ उहाँहरू तपाईँहरूलाई हामीले रोक्न सक्दैनौँ। अनि तपाईँहरू अरू बाँकी मान्छे चाहिँ ठुलो मन गरेर होइन जे भए पनि आइसक्नुभयो, यो लट्ठासम्म चाहिँ तानिदिनु हुन म पनि मेरो आफ्नो तर्फबाट अनि यो सम्पूर्ण झोलुङ्गे निर्माण टिमको समितिबाट पनि तपाईँहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी रेडी छौँ तान्नुलाई।
अनि अर्को कुरो एउटा हामीले
सबैको
एकछिन ल, एकछिन यहाँ मेन्टेन गरिदिनु पऱ्यो। यहाँहरूलाई मेरो एकदम विनम्र रिक्वेस्ट के छ भने हिजो बेलुका के भयो, अस्ति के भयो, म कोट्याउन चाहन्न यसमा होइन, जे थियो त्यो सकियो। तर अब हामीले इम्प्रुभ गरेर जाउँ है। हिजो जे भयो त्यसलाई हामी अब पास्ट is past, त्यो गन भइसक्यो। अनि यहाँहरूको जे समस्या थियो त्यो एकदमै के अरे हिजोको हेर्दाखेरि त्यति राम्रो मेसेज जाँदैन, त्यो हिसाबले पनि मैले माइक चलाएको छैन। त्यो कुराहरूलाई त्यहीँ हामीले राखिदिउँ होइन। अब हामी नयाँ च्याप्टर नयाँ खोलौँ अनि पास्ट is past त्यो गन भइसक्यो, त्यसलाई नकोटाउँ पनि। अनि यहाँहरू बिचमा त्यस्तो कुनै होइन मनमुटाव छ भने हामी एक आपसमै मिलाउँ अनि त्यसरी अगाडि बढौँ। अनि हिजोको गल्तीमा हाम्रो के अरे हिजोदेखि अहिलेसम्म हाम्रो यो जे कामहरू भइरहेको छ यसमा म्यानेजमेन्टको तर्फबाट मिस्टेक भएको छ भने हामी सबैको तर्फबाट म तपाईँहरूलाई फेरि एकचोटि माफ माग्न चाहन्छु। अनि तपाईँहरूको त्यस्तो फिडब्याक भएमा प्लिज हामीलाई दिनुहोला, हामी इम्प्रुभ गर्ने कोसिस गर्छौँ। नसक्ने कुरा त अब सकिँदैन, सक्ने चाहिँ सबै हामी इम्प्रुभ गर्ने कोसिस गर्छौँ। अनि जसले गर्दा नेक्स्ट आउने टिमहरू छन्, काठमाडौँतिरबाट आउने छन्, उहाँहरू सबैलाई फेरि तपाईँहरूको फिडब्याकले गर्दाखेरि हामी राम्रो म्यानेज गरेर राख्न सक्छौँ। ल मेरो कुरा यति नै छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
17को लागि हामीले उ गरेका छौँ। अब बेलुकासम्म तपाईँहरूलाई डिसिजन अब सबै गरौँ न त।
होइन भाइ, राजु भाइ के कुरो छ?
कतिपयले 17सम्म नाम लेखाइराखेको छ होइन। अब अगाडि नै यो चाहिँ किनभने अस्ति नै प्रसाद सरले पनि एलाउन्स गर्नुभएको हो नि त, त्यही कारणले हामी धेरैजना प्रिपेयर भएको छौँ 17को। अब यसको लागि त अब एक दुईजनाले भनेर मात्रै हुँदैन होला, लट्ठा जस्तोलाई त धेरै अब चाहिन्छ, जन मान्छे चाहिन्छ। त्यही कारणले गर्दा अब सबै सल्लाह त गर्नु पर्यो कि अहिले नै सबै हुन्छ भन्ने सबैले हात उठायो भने त म पनि हात उठाउँछु।
लु त्यसो भए त्यो पनि क्लियर गरिदिउँ। लु 21मा सम्म
हात उठाउन सबैले
सबै 21। यसो गर्नुहोस् त, लु 17मा जान्छु भन्ने एकचोटि हात उठाउनुहोस् त। 17मा जाने हो, यो बेल्चा साइडमा जानुहोस् त, त्यो पर 21मा जाने यता बस्नु।
ल उहाँहरू चाहिँ 17 गते घर फर्किने टोली हो। यता चाहिँ 21 गते जाने टोलीको समूह हो यो चाहिँ।
यहाँहरूलाई एकछिन हल्ला नगरिदिनु हुन अनुरोध गरेँ मैले एकछिन ल।
21मा जाने टोली।
अब यो तपाईँहरूलाई मेरो एउटा फेरि अर्को रिक्वेस्ट, तपाईँहरू 17मा नै चाहिँ नजानु होला, लट्ठा चाहिँ ल्याइदिएर जानुहोस् न। हामी नभन्नु न, म भन्नुहोस्, म 17मा, तपाईँ हामी नभन्नुहोस् है। यहाँ कुरा कहाँ बिग्रेको छ भने नि, एकजना जाँदाखेरि त्यो एकजनाको नाम टिप्दाखेरि चाहिँ 17मा पनि जाने लट रहेछ भनेर धेरै मान्छे भ्रम पर्नु भएको छ। त्यो लट होइन, त्यो लट होइन। हामीले एउटा अर्को कुरा के पनि बुझ्नुपर्छ भने तपाईँ हामी धरानबाट यहाँ आइरहँदाखेरि 1500 जनसङ्ख्याले यहाँ काम गर्ने, खर्च भएको छ त्यति, त्यो पनि हामीले मनन गर्नुपर्छ। अहिलेसम्म हामीले 700 जना मान्छेले मात्रै गर्ने काम गरिराखेको छौँ, भनेपछि त्यो आधी मात्रै पर्सेन्टेज पुरा गरेको छौँ। अनि हामी एउटा के अरे नेपालको सचेतन नागरिक भइरहँदा अनि यत्रो श्रम संस्कृति पार्टीलाई फलो गरिरहँदा, हर्कबाद फलो गरिरहँदा यस्तो कुराहरू पनि रिड गर्नुपर्छ। हामीले 1500 जनसङ्ख्याको खर्च गरेर आउँदा अनि फेरि यहाँ 700 जनाको मात्रै काम गर्नु पनि त्यो पनि त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीले लट्ठासम्म चाहिँ बोकेर जाउँ होइन। अनि जेन्युन केस लट्ठा 17 गते यहाँ आइपुग्छ, लट्ठा 17 गते आइपुग्छ।
एकछिन म दुईवटा कुरो राख्छु क्या। 17 तल
तपाईँहरू why not 18 अथवा 19मा होइन, 19मा
होइन यसो काम यस्तो
एकछिन एकछिन म अलिकति बोलिहाल्छु ल।
एकछिन पक्नु न, एकछिन।
भोलि बेलुकी आइपुग्छ।
भोलि
एकछिन यहाँ सुन्नुहोस् न ल, एकछिन ल
16, भोलि 16
यसो क्या अब काम होइन, कामको
राजु भाइ,
18
बारेमा अब के कति भयो भन्ने कुरामा चाहिँ अब कतिपय अब भूगोल हेरेर पनि काम हुन्छ।
होइन त, होइन मैले भने त्यसो भन्नु खोजेको, त्यसलाई नेगेटिभ नलानु नि, त्यसलाई नेगेटिभ नलानु है।
भूगोल हाम्रो यस्तै छ, यस्तोमा काम यति नै हुने हो होइन।
सुन्नु न, हजुरहरू जति आएर श्रमदान गर्नुभयो त्यो विशेष विशेष धन्यवाद छ तपाईँहरूलाई।
एकछिन म
तर के छ भन्नुहुन्छ भने पछिल्लो टिम पनि आउँछ, हामी पछिल्लो टिमलाई पनि हामीले बोकाउँछौँ लट्ठा, नबोकाउने होइन। तर हामीले यस्तो छ क्या, गरिराखेको काम बहादुर जेनदार देखेको कारणले गर्दाखेरि तपाईँहरू टिमलाई नै विशेष गरी हामीले ध्यान दिएको हो है। त्यो लट्ठा चाहिँ तपाईँहरूकै टोलीले हाम्रै टोलीले ल्याउनु भयो होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, नाम टिप्ने विषय नि म भन्दै जान्छु, सबै सुन्नु न, सुन्नु न, म भन्दै जान्छु।
एकछिन चुप लागौँ न, हामी उहाँहरूको पनि कुरा सुनौँ न।
अनि यहाँ सुन्नु न, म चाहिँ एकछिन हात बहिनी प्लिज एकछिन, म यो फिल्डमा म खटेको हिसाबले म भन्छु है तपाईँहरूलाई।
अनि सुन्नु न, म भन्छु न यार, तपाईँहरू बोले बोले हुन्छ, मैले एकचोटि म सक्छु नि। अनि के छ भन्नुहुन्छ भने नाम 4-5 चोटि टिपियो होला होइन।
अनि तपाईँ सकेर जाने, म एक्काइसमा जाने
सुन्नु न,
भन्नु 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 सकाउन, यहाँ काम ढिलो गर्छ होइन, उता बोल्दै आफ्नो कुरा आफ्नो।
म बोले बोले गर्नुहुन्छ फेरि त्यसले फेरि। सुन्नु न, के छ भन्नुहुन्छ भने त्यो फिल्डमा कसले टिप्यो, आदेश आएर टिपेको चाहिँ पक्कै होइन जस्तो लाग्छ मलाई होइन। आधिकारिक टिप्न सुरु गरेको हिजो मात्रै हो होइन। त्यो लिस्ट मैले फोटो खिचेर अध्यक्षज्यूलाई हालिदिन्छु पनि होइन, किनकि यतिमा चाहिँ फर्किँदैछ है भन्ने, अगाडि टिप्यो भन्ने चाहिँ त हामीलाई थाहा छैन है। आधिकारिक चाहिँ भनेको स्टोरमा टिप्ने भनेको उसले टिपिराखेको छ, उहाँले मात्रै। मैले अस्ति पनि भने आधिकारिक चाहिँ टिपिन्छ है पछि भनेर मैले धेरैचोटि भनेको छु। तपाईँहरूले आफै आफै टिपेर ल्याउनु भयो, त्यो ल्याउँदा पनि खासै बिग्रेको केही छैन। र अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने होइन, अब तपाईँहरू आइसक्नुभयो, आइसकिसकेपछि त्यो हामीले यसो मूल्याङ्कन गऱ्यौँ क्या, कुन टिमले बढी काम गर्दैछ भने तपाईँहरूभन्दा अगाडि पनि त टिम थियो नि त होइन। साधारण मात्रै काम गरिएको देखिएको छ,
साधारण भन्दा पनि अगाडिको त कोही त भिडियो मात्रै खिचेर फर्केको हामीले देखेका चाहिँ छौँ है।
भिडियो मात्रै गरेको कारणले गर्दाखेरि तपाईँहरूको टिमले चाहिँ यस्तो काम गरे हो, ठिक छ, यस्तो काम गरेको देखियो ताकि हामीले साह्रै चित्त बुझ्दो भएको कारणले गर्दाखेरि साँच्चै यो टिमले चाहिँ लट्ठा बोक्नु सक्ने रहेछ, ल्याउनु सकिने रहेछ।
होइन, भन्नुपर्छ नि लागेको कुरो।
भोलि लट्ठा ल्याउनलाई तपाईँको राङथलदेखि यहाँ ल्याउँदाखेरि हजुरहरूले आँट गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ आधी दिनमै आउँछ जस्तो लाग्छ क्या। तर अर्को टोलीले चाहिँ 3 दिन लाग्ला कि बा, त्यता डरले गर्दाखेरि हजुरहरूलाई हामीले बिन्ती मात्रै गरेको है, रिक्वेस्ट मात्रै गरेको। अब होइन हामी जान्छौँ नै भन्नुभयो भने त हामीले रोक्न सक्दैनौँ। तर जहाँसम्म लाग्छ हजुरहरूले एकचोटि छातीमा मनन गरेर हामीले ल्याउन त भन्ने खालको आउँछ भने चाहिँ प्लिज तपाईँहरू बसिदिनुहोस् होइन, तानिदिउँ लट्ठा तानौँ होइन। एउटै दुइटा मात्रै ल्यायो भने पनि तपाईँहरूको अलिकति अग्रज हुन्छ।
एकछिन म पनि बोल्छु कि यहाँ फिल्डमा तपाईँहरूसँग काम गर्ने सबैभन्दा धेरै सायद मै होला होइन। तपाईँहरू कति काम गर्नुहुन्छ भने मैले पनि भनेको, त्यही भएर मैले सबैलाई पनि भनेको छु, हजुरलाई मैले सबैलाई भनेको छु होइन। धेरै तपाईँहरूले श्रमदान गर्नुभयो, तर यो खालको श्रमदान यो विशेष श्रमदान हो होइन। यसमा एकदमै मिहिनेत पनि छ, टाइम पनि तपाईँको पङ्क्चुअल छ होइन। तपाईँ 8:30 बजीदेखि हामी 6 बजीसम्म खटिरहेको छौँ, तपाईँहरू खटिराख्नु भएको छ सबैजना। र अर्को कुरा मैले के भन्न चाहेँ भने यसमा तपाईँहरूले भन्यो नि अब यत्रो दुःख गऱ्यौँ हामी सँगै गऱ्यौँ होइन, त्यत्रो ढुङ्गा बोक्यौँ होइन, त्यत्रो, तर टिमहरू कस्तो भने अलिक ओझेलमा पर्छ क्या। यो लट्ठा भन्ने कुरो चाहिँ यो झोलुङ्गे पुलको मेरुदण्ड हो होइन, सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स भएको हुनाले तपाईँलाई हामीले किन रिक्वेस्ट गरेको भने यत्रो दुःख गरेर जानुभयो, तर भोलि गएर यो लट्ठा तान्नेको चाहिँ धेरै व्यापक चाहिँ तपाईँको प्रचार प्रसार हुन्छ होइन, त्यो व्यापक सोसलाइज पनि हुन्छ जस्तै लाग्छ मलाई होइन। किन लट्ठा भनेको एकदम इम्पोर्टेन्ट, अहिले यहाँ लट्ठाकै कुरो छ क्या सुरुदेखि, तर यहाँ ढुङ्गामा धेरै हामीले बल गऱ्यौँ, खर्च पनि गऱ्यौँ, धेरै जनशक्ति पनि धेरै लाग्यो होइन। लट्ठाको लागि तपाईँहरू त्यस्तो लाग्दैन। मैले यसो अन्दाज गरेको एउटा लट्ठामा 15 जना बस्यो भने मजाले ल्याउन सकिन्छ कि, हाम्रो फेरि मिडियम साइजको होइन, एउटा सिङ्गल पार्दाखेरि दोबारा ल्याउँदा त्यो हिसाबले होइन इजी तरिकाले ल्याइन्छ होइन।
त्यही भएर तपाईँहरू यस्तो दुःख गर्नुभयो, यत्रो होइन ढुङ्गा हामीले फोड्यौँ, ढुङ्गै त्यत्रो थुपार्यौँ होइन, त्यो ट्रकका ट्रक ढुङ्गा यत्रो त्यो गिटी कुट्यौँ गऱ्यौँ। अब लास्टमा तपाईँ 2-3 दिनको लागि होइन तपाईँ किन यो गर्नुहुन्छ? तपाईँलाई त्यस्तो होइन, अब घरमा त्यो अत्यन्तै बित्तो छैन भने प्लिज तपाईँहरू बस्नुहोस् होइन। मैले भने किन इम्पोर्टेन्ट यहाँ पनि छ क्या, यो त ऐतिहासिक कुरो हो नि त। तपाईँहरूको भोलि चाहिँ लट्ठा बोक्दै गरेको एउटा चाहिँ होइन अब भिडियो कैद हुन्छ, तपाईँहरूले चाहिँ होइन अब फोटो कैद हुन्छ, यो त इतिहासमा दर्ज हुन्छ नि त। भोलि यो काम फेरि हामी गर्नु पाउँछ, अरू खाले श्रमदानले हामी भक्कु गर्नु पाउँछौँ, जिन्दगीभरि हामी गर्नु पाउँला। तर यो लट्ठा बोक्ने काम होइन, अब यो भोलि गएर चाहिँ त्यो ढुङ्गा बोकेको फोटोलाई चाहिँ यो लेख्नुपर्ने हुन्छ क्या, झोलुङ्गो रूपमा बोकेको ढुङ्गा भनेर त लट्ठा बोक्नु भयो भने नि त्यो तस्बिर आफै बोल्छ होइन, त्यो भिडियो आफै बोल्छ, तस्बिर आफै बोल्छ। तर त्यति मैले तपाईँहरूसँग दुःख गरेको हिसाबले होइन, तपाईँहरूसँगै म काम गरेको हिसाबले तपाईँहरूले कति दुःख गर्नुभएको छ मलाई थाहा छ। त्यो तपाईँहरूलाई एकपल्ट होइन हाम्रो टिमबाट यहाँ झोलुङ्गे पुल निर्माण टिम हामी छौँ सबै टिमबाट र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष गरी होइन तपाईँहरू सबैलाई हामीले यसरी नमन गऱ्यौँ। अब मान्छे अब उहाँले भाइले भनिसक्यो मान्छे नआउने होइन, तर तपाईँहरू हाम्रो जुन अहिले ट्युनिङ मिलेको छ होइन, कोअर्डिनेसन मिलेको छ, अब भोलि नयाँ आउने तपाईँहरू धेरै आउनु सक्छ, तर कसै उहाँहरूलाई फेरि सम्झाउँदा गर्दा त्यो यो उकालो ओह्रालो होइन यहाँको वस्तुस्थिति बुझाउँदै फेरि टाइम जान्छ क्या। अब तपाईँहरूलाई त एटलिस्ट यहाँ वरपर ठाउँ पनि सबै थाहा भइसक्यो होइन, यहाँको वस्तुस्थिति। अब तपाईँ आज मुनि जाँदै हुन्छ, तपाईँ प्रिपेयर भएर जाने हुन्छ कि त्यहाँनिर चाहिँ अलिक हार्ड काम छ है, अलिक डर भयो, मन डह्रो हुन्छ नि त होइन। म तपाईँहरूलाई भन्दैछु, म ड्रिल हान्दैछु नि, मेरो मनले क्या इच्छा शक्तिले त्यहाँ काम गरेको छु क्या। बल त तपाईँहरूभन्दा धेरै कम होला मेरो होइन उमेरको हिसाबले, तर कसो भने इच्छा शक्तिले गर्दा मैले खटिरहेको छु। त्यो इच्छा शक्ति तपाईँहरूसम्म अहिले गेन भइसकेको छ क्या, किनकि तपाईँहरू अलमोस्ट हप्ता दिन लागिसक्यो होला यहाँ बसेको, यहाँ हावापानीदेखि ल्याएर यहाँ हाम्रो रहनसहन, त्यो हिसाबले चाहिँ तपाईँहरूलाई मैले पनि बिन्ती गरेँ होइन। हाम्रो टिमकोबाट अध्यक्षज्यूको हाम्रो श्रम पिताज्यूको अब म्यासेज पनि हाम्रो जितु बदन भाइले सुनाइसक्नुभयो। अब यति हुँदा चाहिँ तपाईँहरूलाई म भन्छु कि अलिकति यो सबैको मान पनि हाम्रो अध्यक्षज्यूको पनि मान राखिदिनु होला तपाईँहरूले होइन। ल
अनि अब यसो भनिरहँदा होइन,
फेरि कति गते आइपुग्छ भन्नुभयो?
सुन्नुहोस् न भाइ, होइन, हामीले यसो भनिरहँदाखेरि हामी 2 दिनको लागि पोस्टपोन हुन तयार छौँ त? तपाईँहरूले भन्नु त पोस्टपोन हुन तयार छौँ 2 दिनको लागि?
तयार
यदि पोस्टपोन हुन तयार छौँ भने हामी बसौँ न त, होइन? अब पोस्टपोन हुन तयार हुँदैन भने चाहिँ जो हामीले नाम
यसो गरौँ न दाइ, यहाँ सुन्नु न दाइ,
पोस्टपोन हुनु 2 दिनको लागि गरौँ भन्यो भने चाहिँ बसौँ न त, के भन्नुहुन्छ?
तर मौका चाहिँ मौका हो है, यो सबैजना हामी सबैजना
मैले भने नि अरू तपाईँको भने ढुङ्गा बोकेको तस्बिरलाई लेख्नुपर्छ, तर लट्ठा बोकिसकेपछि होइन, लट्ठा बोकेको तस्बिर
एकछिन यहाँ सुन्नु न दाइ, भरे नि अहिले यहाँ सुन्नु एउटा कुरो।
ल सम्पूर्ण दर्शक यति बेला 17 गते र 21 गते जाने टोली हुनुहुन्छ र यति बेला हामी चाहिँ 17 गते नै जान्छौँ भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ र 21 गते जाने टोली चाहिँ अलिक कम हुनुहुन्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो इतिहास हो, 17 गते नगएर चाहिँ 2 दिन 3 दिन पोस्टपोन भएर चाहिँ नि लट्ठा बोकेर जानुभयो भनेदेखि उहाँहरूलाई पनि एउटा इतिहास हुनसक्छ भन्ने एउटा म आफूलाई पनि लागेको छ होइन। किनभने हामीले ढुङ्गा त बोक्यौँ, गिटी त कुट्यौँ, तर लट्ठा पुलको निकै नै महत्त्वपूर्ण हो। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू कन्भिन्स हुँदै हुनुहुन्छ, यहाँका लिडरहरूले चाहिँ कन्भिन्स गरिराख्नु भएको छ होइन। अगाडि हामी देखिरहेका छौँ।
हामी आफ्नो मन खुसीले काम गरिराखेका छौँ।
यसो छ अब
हामी आफ्नो मनोवैज्ञानिकले गर्दैछौँ।
म चाहिँ एडमिन भएको कारणले गर्दाखेरि म सामान बढी यहाँ नै लेनदेन भएको कारणले गर्दाखेरि म दिउँसो एकछिन मात्रै निस्किन भ्याउँछु होइन। म एडमिन इन्चार्ज भएको कारणले तपाईँहरूको खाना दानाकै लागि मैले सोच्दा सोच्दै मेरो चाहिँ दिन बितिरहेको हुन्छ।
17मा आउँछ।
अहिले पनि अब तपाईँहरू जानु हुँदैछ, म जानु भ्याउँदैछु।
आजसम्म हामी कति दिन काम गऱ्यौँ, आफ्नो मनज्ञानीले गर्दैछौँ।
अन्डाहरूदेखि लिएर बेलुकाको खाना
कसैजना आउनुभएको छैन।
गाह्रो भएको कारणले
आज यो गरौँ है, आज यति गर्नुपर्छ भन्ने
मैले अस्ति पनि भने एडमिनमा कोही मान्छे आयो भने म बारम्बार भनिरहेको छु है।
टाइम दियो होइन, बेलुका उहाँले के
त्यो कारणले गर्दाखेरि त्यसमा मेरो तर्फबाट चाहिँ
होइन, हामी आफ्नो मन ज्ञानीले गर्दैछौँ। कुनै लिडर आएको छैन हामीले काम गर्ने ठाउँमा।
ल है, के भयो सल्लाह?
हामी गाडी सल्लाह गर्छौँ।
सर सल्लाह मिल्ला जस्तो छ।
डिसिजन आयो कि आएन?
कति गते कतिखेर आइपुग्छ भन्ने कुरा हामी जानकारी गराउँछौँ ल।
राजुके सर,
काम चाहिँ देखाउनु पर्यो हामीलाई। हामी काम गर्ने आएको, काम गर्ने हो, तर काम चाहिँ देखाउनु पर्यो नि त। यहाँ यहाँ छ, यहाँ यहाँ गर्नुपर्छ भनेर हामी आजसम्म मनोवैज्ञानिकले गर्दैछौँ।
तर यो रथ के अरे यो लट्ठा तान्नु चाहिँ ऐतिहासिकै हो।
आफ्नो आफ्नो मनले
राजुके सर, राजुके सर,
19 त के छ त?
राजुके सर, के भयो कुराकानी?
कुराकानी अब के भयो भन्दाखेरि चाहिँ हाम्रो 17 गते खासमा पहिला हाम्रो नवीन विक सरले चाहिँ नाम टिप्नु भएको थियो, उहाँ 17 गते जान्छु भनेर। त्यो उहाँले गर्दाखेरि सबैले 17 गते जाने भन्ने खालको एउटा माहौल भएको थियो। त्यसमा प्रसाद सरले पनि 17 गते या 21 गते को जाने भनेर अस्ति एलाउन्स गरिरहँदा हामीले नाम टिपेका थियौँ। धेरै जस्तो हामी धरान जाने भएको थियौँ होइन, आफ्नो घर फर्किने। तर अब 17 गते नै लट्ठा आइपुग्यो भने एक दिनको लागि हामी लट्ठा तानेर पनि हामी जाने अब हाम्रो कुरा भएको छ, सल्लाह भयो, पक्का हो यो।
त्यो सल्लाह भयो, पक्का हो यो? लु good job, good job, good job एकदमै। ल ल है, ल है, ल। इतिहास पनि हो। पुल निर्माणको लागि हामी आएका छौँ, तर हामीले पुलको मेरुदण्ड लट्ठा हामीले बोकेर गयौँ भने अर्को इतिहास रचिनेछ साथीहरू। ल।